प्रचण्डज्यूले गणतन्त्रमा सबै बोल्न पाउँछन् भन्नुहुन्छ, यहाँ त बोल्नै दिन्नन्। जो बोल्छ त्यसको आवाज दबाइन्छ। यहाँ यो कस्तो खालको ऊ हो?
जो भ्रष्टाचार गर्छ त्यो अगाडि बढाउँछ।
जसले भ्रष्टाचार गर्छ, जसले दुई नम्बरी गर्छ, जसले दलाली गर्छ, जसले गाई काट्छ, गाई बेच्छ, त्यसको मात्रै रहेछ त यहाँ त।
छैन। आफ्नो परिवारलाई त भेटेर सल्लाह गर्न दिन पर्ने हो के अरे।
मान्ने गाई काट्ने बाहिर गरी यिनीहरूले त के गरिरहेका छन्? गरिब जनता पानी मान्छेलाई भित्र भन्ने।
कोही जनताको लागि बोल्नै नपाउने, कोही गरिब दुखीको लागि बोल्नै नपाउने, कस्तो खालको ऊ रहेछ यो देश रहेछ भने यो भ्रष्टाचारी देश रहेछ क्या यो।
ल यो के हो? यो सिटिओ साहबको एटिओ साहबले भेटियो।
जो अन्यायमा परेका व्यक्तिहरूका लागि आवाज उठाउनुहुन्छ उहाँलाई नै भित्र लगेर राखिदिनुहुन्छ।
जसलाई पनि त्यही परिरहेछ के।
एकदम अन्याय भयो उहाँमाथि धेरै।
होइन भने तपाईँको चाहिँ एउटा सूचना निकाल्दैमा त्यो गर्दैमा त्यो व्यक्तिलाई लगेर बन्द गर्ने हुन्छ र?
त्यही पनि
सूचना त गर्न पायो नि त बाबा, हामीले जाने कहाँ त? यिनलाई बचाले किन त? यो कसैको बाबु खल्तीबाट ल्याएर यो चाहिँ उ गरेको हो।
हाम्रो नेपालका कर्मचारी सेटिओ साहबले के भनिरहेका छन्? जो भिडियो राम्रो त्यो भिडियोलाई फाल्ने, जो भिडियो नराम्रो त्यो भिडियोलाई राख्ने भनिरहेका छन्। त्यही उनीहरूलाई यो गरिया हुन्। नेपालको संस्था त्यस्तो छ, सरकार त्यस्तो राखिएका छन्,
त्यही हो।
बिरुवा राम्रो नेता राम्रो
भिडियो राम्रो राख्दैनन्, नराम्रो भिडियो राख्छन्।
यो देशमा न नेता राम्रोले बास पाउँछ, न कोही पत्रकार राम्रोले बास पाउँछ यो देशमा। जसले यो देशको लागि बोल्छ, जनताको लागि बोल्छ, त्यसलाई यस्तै जेल हालेर हुन्छ कि मारेर हुन्छ कि यसलाई गुपचुप गराएर हुन्छ कि यसलाई दफनाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई गुम बनाएकै हुन्छ।
सिद्धाउनै पर्छ।
सिद्ध्याउनै पर्छ यो देशमा।